Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा कसरी बिलको डिजाइन बनाउने। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक, कसरी हामीले एमएस वर्डको टेबलको थ्रु बिलको लेआउट बनाउने। Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामीले कम्प्युटर स्क्रिनमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। म सिम्पली विन्डो प्लस are थिच्छु र हामीले विनवर्ड लेखेर इन्टर बटन प्रेस गरौँ र हाम्रो यो एमएस वर्ड ओपन भइसक्यो हैन। ओके, एमएस वर्ड ओपन भइसकेपछि हामीले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर के गरौँ त एउटा ब्ल्याङ्क डकुमेन्ट लिगौँ। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले चाहिँ इन्सर्ट ट्याबको टेबलको बारेमा डिस्कस गरेका थियौँ र टेबलको थ्रु हामीले क्यालेन्डर पनि बनाउने त्यसको बारेमा पनि हामीले के गरेका थियौँ, डिस्कस गरेका थियौँ। ओके, अब आज चाहिँ हामी यो टेबलको थ्रु कसरी बिलको डिजाइन बनाउने यसको बारेमा चाहिँ हामी के गर्छौँ, डिस्कस गर्छौँ। ओके, सबभन्दा फर्स्टमा बिल बनाउनलाई म चाहिँ यो बिलको हेडिङ पहिला बनाउँछु हैन। बिलको टपमा चाहिँ के के कुरा हुन्छ त्यो चाहिँ लेख्छु हैन। त्यसको लागि चाहिँ म सिम्पली होममा जान्छु हैन। ओके, म यहाँ गएर जस्तो मानौँ राम कोल्ड स्टोर भनेर बनाएँ, then यसको तल इन्टर गरेर मैले चाहिँ अब यसको एड्रेस राख्छु हैन।
जस्तो काठमाडौँ, ओके, नेपाल होइन। मैले यसमा इन्टर गरेर यसमा फोन नम्बर पनि लेखिदिन्छु है। जस्तो मैले यसको फोन नम्बर लेखेँ होइन, 9851098510 होइन। ओके, अर्को नम्बर 98512 98512 भनेर राखेँ होइन। अनि इन्टर गरेर हामीले यसको इमेल पनि राख्न सक्छौँ होइन। ओके, इमेल राखेँ मैले यसको ramcoldstore@gmail.com भनेर राखेँ र यसमा इन्टर गरेँ होइन। ओके,
अब यो जुन यसको जुन हेडिङ छ यो हेडिङलाई चाहिँ मैले अलिकति एडिट गर्छु हैन। मैले सिम्पली यसलाई सिलेक्सन गरेर यसलाई चाहिँ हामी सेन्टरमा लिएर जान्छौँ हैन। अनि यो हेडिङलाई चाहिँ हामीले अलिकति बोल्ड गर्छौँ र बोल्ड गरिसकेपछि अलिकति यसको चाहिँ के गर्छौँ हामीले साइज पनि बढाउँछौँ हैन। जस्तो मैले यसलाई चाहिँ 14मा राखेँ हैन। ओके, अनि राम कोल्ड स्टोर भनेको यो हाम्रो कम्पनीको नाम हो, त्यसैले चाहिँ मैले यसलाई सिलेक्सन गरेर यसको साइज अलि बढाइदिन्छु है। ओके, बढाउनलाई मैले यहाँतिर इन्क्रिज गरेँ र यसको साइजलाई 24सम्म राखेँ हैन। ओके, अब यसको नामलाई अलिकति लामो बनाउनलाई मैले यसको पछाडि चाहिँ प्राइभेट लिमिटेड थपिदिएँ है, ठिक छ। अनि यसलाई सिलेक्सन गरेर अलिकति ठुलो नाम चाहिँ यसको बनाएँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ यसको बिचमा जुन हाम्रो स्पेसिङ छ, यो लाइनहरूको बिचमा जो स्पेसिङ छ त्यो धेरै बढी छ हैन। अब यसलाई कन्ट्रोल गर्नु छ भने हामीले के गरौँ, सिलेक्सन गरौँ सबैलाई र यो लाइन स्पेसिङको अप्सनमा गएर हाम्रो रिमुभ स्पेस आफ्टर प्याराग्राफ भन्ने छ, यसमा सिम्पली क्लिक गरिदिउँ र यो हाम्रो लाइन स्पेसिङ अलिक कम भयो हैन। ओके, अब यहाँभन्दा तलको कुराहरू हामीले लेखौँ हैन। जस्तो यहाँ हुन्छ यसको तल ठ्याक्कै हामीले बिल नम्बर हाल्न सक्यो हैन। मैले बिल नम्बर राख्छु र यहाँ एउटा मलाई लाइन चाहिएको छ भने म सिफ्टसँग अन्डरस्कोर थिच्छु र मेरो यहाँ लाइन आइपुग्यो। ओके, अब योभन्दा तल हामी कस्टमरको डिटेलहरू लेखौँ हैन। ओके, कस्टमरको डिटेललाई लेख्नलाई मैले यहाँ दुईचोटि इन्टर गरेँ हैन। अब यहाँतिर मैले नाम लेखेँ हैन, कस्टमर नेम हैन। ओके, कस्टमर नेम लेखिसकेपछि हामीले सिफ्टसँग अन्डरस्कोर थिचौँ र हामीले कस्टमर नेमलाई यतिको स्पेस दियौँ हैन। अब यसमा हामीले डेट पनि लेख्नु पर्यो हैन। ओके, डेटको लागि चाहिँ म यहाँ ट्याब स्टपको युज गर्छु हैन। ओके, हजुरलाई ट्याब स्टपको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, त्यसमा गएर भिजिट गर्नु होला है, ठिक छ। मैले सिम्पली यहाँ लेफ्ट ट्याब दिएँ हैन। ओके, लेफ्ट ट्याबको लागि म सिम्पली यो 5मा क्लिक गर्छु हैन। अब मैले यहाँ के गर्छु त सिम्पली ट्याब बटन थिचेर म यहाँ 5मा आउन पाएँ हैन। ओके, मैले सिम्पली यहाँ चाहिँ अब डेट लेखेँ र यहाँ सिफ्टसँग अन्डरस्कोर थिचेर चाहिँ के छ डेटको लागि स्पेस बनाएँ है। मैले यहाँ इन्टर गर्छु र म नेक्स्ट लाइनमा गएँ हैन। ओके, जस्तो माथि मैले कस्टमर नेम लेखेको थिएँ भने यहाँ मैले एड्रेस लेख्छु र सिफ्टसँग अन्डरस्कोर थिचेर एड्रेसको लागि पनि एउटा लाइन बनाउँछु हैन। ओके, अब एड्रेसको लागि यो स्पेस बनाइसकेपछि म सिम्पली इन्टर बटन प्रेस गर्छु। अब चाहिँ म टेबल बनाउनेतिर लाग्छु हैन। ओके, टेबल बनाउनलाई सबभन्दा फर्स्टमा मैले चाहिँ यसलाई के गर्छु अलिकति जुम आउट गर्छु है, ठिक ठिक छ। जुम आउट गरिसकेपछि म यहाँ चाहिँ एउटा टेबल ड्र गर्छु हैन। मैले एकचोटि फेरि इन्टर गरेँ अनि यहाँ टेबल बनाउनलाई हामी के गरौँ, पहिला इन्सर्टमा जाउँ, इन्सर्टमा गएर टेबलमा जाउँ, टेबलमा गएर म सिम्पली 5 बाई 3 को कोलम हैन, ओके 5 बाई 3 को कोलम एउटा ड्र गरेँ हैन। ओके, अनि यहाँ हाम्रो के के हेडिङहरू लिन थालेँ हैन। जस्तो फर इक्जाम्पल मैले फर्स्टमा लेखेँ सिरियल नम्बर हैन, मैले यहाँ सिरियल नम्बर लेखेँ, ट्याब, अनि पार्टिकुलर क्वान्टिटी, then rate लेखेँ, ट्याब, अनि यहाँतिर मैले अमाउन्ट लेखेँ हैन। ओके, अब सो गाइज यहाँ एउटा कुरा हेर्नु, जस्तो कोलमको जुन यसमा विथ छ हैन, त्यो चाहिँ मलाई अलिकति एडजस्ट गर्नुपर्ने छ हैन। जस्तो सिरियल नम्बरको यो विथ अलि बढी भयो, यसलाई चाहिँ मैले के छ अलिक कम गर्नु छ भने यो लाइनमा गएर हैन मैले क्लिक गरेर यसरी यसलाई के छ घटाउन पनि सक्छु हैन। ओके, अदरवाइज मैले यो रुलरमा रहेको यो जुन ह्यास छ हैन, यहाँबाट पनि क्लिक गरेर यसको साइजहरू घटाउन सक्छु हैन। ओके, यसरी एडजस्ट गर्न सक्छु। मैले चाहिँ अब यो सिरियल नम्बरको कोलमको जुन विथ छ त्यसलाई कम नै राखेँ हैन, र यो पार्टिकुलरको जुन यो कोलमको विथ छ त्यसलाई अलि बढी नै राखेँ हैन। ओके, क्वान्टिटीको अलि सानो विथ भइराख्दा केही फरक परेन हैन। ओके, अनि यो अमाउन्टको पनि मैले के गरेँ त अलिकति विथलाई के गरेँ ठुलो बनाएँ हैन। ओके, यसरी मैले यसलाई के गर्न सक्छु त एडजस्ट गर्न सक्छु हैन। अब यो बिचको जुन रो छ हाम्रो हैन, यो वाला रो, यसलाई अलिकति ठुलो बनाउनु पर्यो हैन। मैले सिम्पली यहाँ क्लिक गरेर यसरी चाहिँ मैले के गर्छु यसलाई तानिदिन्छु हैन। ठिक छ, जस्तो हामीले रोको हाइट बढाउन सिकेको थियौँ, जस्ट हामीले क्लिक गरेर यसको हाइट यसरी बढाउन सक्यौँ हैन। ओके, अब मैले यसरी बढाएर यसको हाइट चाहिँ मलाई हजुरलाई जति लामो बनाउनु छ बनाउनुहोस् हैन। मैले चाहिँ अलिकति यहाँसम्म यसको चाहिँ के गरेँ हाइट बढाएँ हैन। ओके, अब हाइट बढाउने बित्तिकै मैले चाहिँ यता चाहिँ यो जुन सबभन्दा तलको रो छ, थर्ड रो छ हैन, थर्ड रोको पनि मैले हाइट अलिकति बढाइदिएँ हैन। ओके, यो हाइट बढाइसकेपछि मैले चाहिँ यो लास्टको जुन दुईवटा कोलम छ हैन, ओके यो कोलमलाई सिलेक्सन गरेँ हैन। अनि म यसलाई चाहिँ स्प्लिट गर्छु है, स्प्लिट गर्छु तिनवटा रोमा हैन। मैले सिम्पली यसलाई सिलेक्सन गरेँ अनि लेआउटमा गएँ, लेआउटमा गएर म यहाँ स्प्लिट सेलको मेरो एउटा अप्सन छ हैन, स्प्लिट सेलमा क्लिक गरेर हैन, यसको नम्बर अफ कोलम 4 भनेको छ हैन, तर नम्बर अफ कोलम मलाई यसमा 2 नै राख्नु छ हैन, मैले 2 नै गरेँ। अनि यसमा नम्बर अफ रोज चाहिँ मलाई 3 बनाउनु छ हैन। ओके, यो 2 कोलम अलरेडी नै छ, मैले 2 कोलम राखेँ र 1 रो छ, 1 रोलाई मैले कति बनाइदिएँ त यसलाई 3 रोजमा डिभाइड गरिदिएँ र म सिम्पली ओके गरिदिन्छु भने मेरो यो तिनवटा रोहरू के भन्ने भयो त भन्ने भयो हैन। अनि यो लाइन पनि अलिकति साइडमा गएको छ है सर गाइस। अब यसलाई चाहिँ हामी यसरी क्लिक गरेर यसरी एडजस्ट गर्न सक्छौँ हैन, क्लिक गरेर यसरी तानेर यसैकै लाइनमा ल्याउन सक्छौँ हैन। ओके, अब मैले सिम्पली यहाँतिर तिनवटा कुरा लेखेँ। फर्स्ट लेख्छु मैले टोटल, then हामीले डिस्काउन्ट दिनु छ भने यहाँ डिस्काउन्ट लेखौँ, अनि यहाँ क्लिक गरेर मैले के गर्छु त यसलाई लास्टमा चाहिँ यहाँ ग्रान्ड टोटल हैन, ग्रान्ड टोटल भनेर लेखेँ हैन। अनि यसलाई चाहिँ टोटल डिस्काउन्ट र ग्रान्ड टोटललाई सिलेक्सन गरेर होममा गएर म यो तिनवटै कुरालाई के गर्छु यता सेन्टरमा लिएर राख्छु हैन। ओके, अनि यो जुन हाम्रो अप्सन छ हैन, यो खाली रहेको जुन भाग छ हैन, यसलाई चाहिँ म सिलेक्सन गर्छु र सिलेक्सन गरेर म यसको लेआउटमा गएर यसलाई चाहिँ के गरिदिन्छु, मर्ज गरिदिन्छु हैन। ओके, मर्ज गरिसकेपछि मैले चाहिँ यसको जुन एलाइजमेन्ट छ हैन, एलाइजमेन्ट चाहिँ यो टपमा छ, यसलाई चाहिँ के गर्छु बटम लेफ्टबाट गर्छु हैन। यहाँबाट यो एलाइजमेन्टको बारेमा पनि हामीले पछिल्लो भिडियोमा डिस्कस गरेको थियौँ हैन। ओके, लेआउटमा गएर जस्ट के गरेँ त मैले एलाइजमेन्टलाई बटम लेफ्टमा राखेँ र यहाँतिर मैले लेखेँ इन वर्ड्स भनेर लेखेँ र सिफ्टसँग अन्डरस्कोर ठिक छ हैन, ठिक छ। ओके, सो गाइज हेर्न सक्नुहुनेछ यो बटममा चाहिँ अलिकति धेरै नै तल गयो, यसलाई चाहिँ हामी के गर्छु मिडलमा ल्याएर राख्छु हैन। ओके, अब इन वर्ड्समा मैले यहाँ लेख्न पाएँ। ओके, यो म्याक्सिमम् हाम्रो के छ त यो टेबल डिजाइन भइसक्यो हैन। ओके, बिल डिजाइन भइसक्यो र हामीले चाहिँ यो serial number, particular, quantity, rate, amount जुन छ यसलाई सिलेक्सन गरेर होममा गएर यसलाई हल्का बोल्ड गर्न सक्छौँ र यसको एलाइजमेन्टलाई पनि के गर्न सक्छौँ त, सेन्टरमा ल्याउन सक्यौँ होइन। ओके, अनि म यसलाई चाहिँ अलिकति जुम आउट गर्छु र हजुरलाई होल देखाउँछु होइन। कन्ट्रोल प्लस F1 थिचेँ होइन। ओके, यो मेरो मेन्यु बार हाइड भयो र यसलाई म हल्का अझै जुम आउट गर्छु होइन। सो गाइस, हजुरले हेर्न सक्नुहुनेछ हाम्रो बिल रेडी भइसकेको छ। आज हामीले डिस्कस गऱ्यौँ कसरी हामीले एमएस वर्डमा बिल बनाउने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.